सबैलाई गुड मर्निङ। र आज म तपाईहरुलाई यो मेन्टल हस्पिटल आराधुराको रस्ता आधी आएको थियो र माथि गयो भन्दा अब आराधुरा मेन्टल हस्पिटल छ, त्यहाँसम्म त पुगेन, रस्ता पुरा खत्तम छ, त्यही भएर गएन। अनि म आज चाहिँ यो मेन्टल हस्पिटलको रस्ता आधीदेखि लिएर न्यू मिनिस्ट्रियलको भ्यू देखाइदिन्छु, कस्तो हुन्छ हेर्न होला। ल, आजको भिडियो चाहिँ त्यही न्यू मिनिस्ट्रियल भएर पार्किङसम्मको देखाइदिन्छु। ल त, म अब सुरु गर्छु यहाँदेखि। ल हेरौँ है। ल, म अब निकै लम्बा नामिसक्यो अनि रस्ता खास छैन, त्यही भएर मैले भिडियो पनि नदेखाएको। पुरा खत्तम छ यो रस्ता। यो रस्ता कहिल्यै बनाउँदैन पनि, खै किन नबनाएको नि, नबनाउनु दिन्न। यो त यतातिर त्यति खास त राम्रै छ भनौँ न, उता माथि त पुरै खत्तम छ। यो आराधुरा भन्ने छ, मेन्टल हस्पिटल छ। अनि यो कलोनी चाहिँ मतलब न्यू मिनिस्ट्रियल हो। खै अब रस्ता किन नबनाएको त्यो चाहिँ भगवान् जाने, न बनाउनु नदिएको हो। यो न्यू मिनिस्ट्रियल कलोनी, यो माथि सिधा देखेको पहाड, सिधा देखेको कलोनी चाहिँ ओल्ड मिनिस्ट्रियल भन्छ। त्यो चाहिँ माथि आसाम राइफलको एउटा सानो क्याम्प जस्तो छ। अब यहाँ चाहिँ अब न्यू मिनिस्ट्रियल, यहाँ चाहिँ मतलब बोटानिकल गार्डन भन्छ। गार्डन त गार्डन नाम लेखेको त छ, यो लेफ्ट साइडमा देखेको गार्डन भन्छ। खै आजसम्म त्यो गार्डनभित्र मान्छे गएको पनि देख्दैन। यो तल गयो भने पनि म त्यहीँ निस्किन्छ मिनिस्ट्रियलमा। यहाँ तल गयो भने त अलिक छोटो हुन्छ। म यतादेखि देखाइदिन्छु माथि एकबार घुराएर न्यू मिनिस्ट्रियल। यो सबै न्यू मिनिस्ट्रियल पर्छ। यहाँ न्यू मिनिस्ट्रियलमा चाहिँ मतलब के छ भन्दाखेरि स्कुल, एलएफएस स्कुल छ, अनि क्याथेड्रल चर्च छ। त्यो ब्रिटिसले बनाएको, ब्रिटिसको जमानामा बनाएको चर्च छ। तर पनि अहिले त रिपेयरिङ निकै भइसक्यो नि त्यो। यो माथितिर एउटा होटल छ, त्यो लजिङ, मिलेनियम होटल। यो राइट साइडमा माथि जान्छ त्यो होटल चाहिँ, लजिङ। यो र लेफ्ट साइडमा देखेको यो घर चाहिँ नि, यो जुन वालहरू कोहिमामा कति साल अगाडि, 10 साल अगाडि जस्तै होला सायद, कोहिमामा सबसे सुन्दर राम्रो घर यही थियो। यो सिधा देखेको एलएफएस क्याथेड्रल चर्च हो, अनि यता राइट साइडमा देखेको चाहिँ एलएफएस स्कुल हो, खालि गर्ल्स। अनि राइट साइडमा जाने चाहिँ उता न्यू रिजर्भ माथि निस्किन्छ। गर्ल्स छोरी मान्छेको स्कुल हो एलएफएस, खालि छोरी मात्रै पढ्छ। यो गेट देखेको छ नि, यो एउटा गेट छ, तल एउटा गेट छ। अनि यो माथि यो हो क्याथेड्रल चर्च, ब्रिटिसले बनाएको चर्च यो हो राइट साइडमा देखेको। अनि यता राइट साइडमा गयो भने उहाँ मनखोला निस्किन्छ। र म एकबार चर्चको उ त्यो देखाइदिन्छु। यही हो क्याथेड्रल चर्च यही हो, ब्रिटिसले बनाएको जमानामा। ल। अब चाहिँ मिनिस्ट्रियल भएर पार्किङसम्म आएको, जेल कोलोनी जङ्सनसम्म, जङ्सनदेखि पार्किङ जाने हो। यहाँ पनि डिसेम्बर 1देखि 10सम्म यसो मार्केटहरू बस्छ। मैले एकबार पहिला रातिको भ्यू पनि देखाएको थिएँ होला सायद। ल। यता लेफ्ट साइडमा चाहिँ यो यिनीहरूले गम रोटी बनाएको होला, गम रोटी बनाएर बिक्री गरेको होला। गम चामलको गम रोटी। न्यू मिनिस्ट्रियल पञ्चायत हल राइट साइडमा। अब यो सबै, अब यो त घरहरू हो, प्राइभेट आफ्नो आफ्नो घरहरू। न्यू मिनिस्ट्रियल भन्दा पहिला अब ओल्ड मिनिस्ट्रियलमा मिनिस्टरहरू बस्ने थियो। त्यहाँदेखि न्यू मिनिस्ट्रियलमा पनि अब मिनिस्टरहरू बस्ने, ओल्ड मिनिस्ट्रियलमा पनि यो अहिले यो यता लेफ्ट साइडदेखि आएको चाहिँ मैले उतादेखि यो सर्ट हुन्छ भनेर भन्थेँ नि अघि, त्यहाँ यहीँ निस्किन्छ। अनि यो ला भयो मनखोला जङ्सन। यो त अब प्रायःले देखिसकेको छ। यता तल गयो भने मनखोला जङ्सन निस्किन्छ, उता हाइवे इम्फाल रोड। अनि म चाहिँ यता माथिदेखि जाने हो। यस्तो छ यहाँ लाइपत्ता सिजन अहिले। यता लेफ्ट राइटमा पनि लाइपत्ता, आराधुराको पत्ता भन्छ, हरियो हरियो निस्काउँछ। अनि मिनिस्ट्रियल भने न्यू मिनिस्ट्रियलमा चाहिँ अब मिनिस्टरहरू बसेर न यता ओल्ड मिनिस्ट्रियलदेखि न्यू मिनिस्ट्रियलको बस्यो, त्यही भएर न्यू मिनिस्ट्रियल भएको। यता राइट साइड गयो भने यो माउन्ट चेनाई स्कुल भएर उहाँ रेडियो स्टेसनतिर बेहोसी निस्किन्छ। म चाहिँ यता माथितिर ओल्ड मिनिस्ट्रियल भएर जेल कोलोनी साइड भएर पार्किङ जाँदैछु। जाम पो परेछ क्या हौ। यसलाई चाहिँ ओल्ड मिनिस्ट्रियल भन्छ। यसको राइट साइडमा माथि एउटा रास्ता जान्छ। पहिला नागाल्यान्ड सिएम बस्ने थियो, अहिले त उता सेक्रेटेरिएटतिर बस्छ। म यता जाम छ, यता माथिदेखि घुरेर त्यो टेलिफोन एक्सचेन्जमा निस्किनुपर्छ होला, जाम छ भने। ओल्ड मिनिस्ट्रियल पनि, ओल्ड मिनिस्ट्रियलको रस्ता पनि हेरौँ न, कलोनी। यता जाम रहेछ। म यता यहाँदेखि त्यो जेल कोलोनी पुलिस पोइन्टसम्म जाम हुन्छ। अनि अलि यता यो लेफ्ट साइड माथि उठ्यो भने चाहिँ ओल्ड मिनिस्ट्रियल कलोनी, त्यतादेखि फेरि त्यो टेलिफोन एक्सचेन्जमा निस्किन सक्छ। यतादेखि उठेर जानुपर्छ होला। यतादेखि उठेर जानुपर्छ। यो पनि यतैदेखि गएको छ। ल, यो माथिको राइट साइडमा माथि यो घर देखेको छ नि, त्यो त्यहाँ सिएम बस्ने थियो पहिला, अहिले त के छ थाहा छैन अब। यो राइट साइडमा माथि सिएम बस्ने थियो, नागाल्यान्ड चिफ मिनिस्टर। यहाँ चाहिँ गभर्नर स्टेट गेस्ट हाउस, यो लेफ्ट साइडमा देखेको स्टेट गेस्ट हाउस। यो राइट, यो लेफ्ट साइडमा चाहिँ पहिला टिआर जेलियाङ बस्ने, टिआर जेलियाङको हो। अनि यहाँ चाहिँ पहिला स्पिकर बस्ने थियो, नागाल्यान्ड स्पिकर, यो कालो गेटमा मिनिस्टरहरू। अनि यता लेफ्ट साइड माथि गयो भने त्यो आसाम राइफल क्याम्प सानो छ, त्यो छ। अनि यहाँ यसको माथि तिनवटा जस्तो मिनिस्टर बस्ने थियो, के के मिनिस्टर। अनि यो लेफ्ट साइडमा माथि गयो भने चाहिँ दन्दिबात स्कुल छ। यही हो, मैले एक राउन्ड मारेको छ यो अल मिनिस्ट्रियल। र ऊ त्यो राइट साइडमा त्यो बाइक देखेछ, त्यो रस्ता, यो रस्ता चाहिँ मतलब त्यो पहिला नागाल्यान्ड सिएमको उता अघिदेखि घुस्ने, यतादेखि निस्किने गेट थियो सिएमको। उता अगाडि अघि तल देखाएको छ, त्यता घुसेर यता निस्किने गेट। अनि यता लेफ्ट साइडमा गयो भने चाहिँ मतलब यो जो फाउन्डेसन के स्कुल छ, ए, आरडिएनएस स्कुल छ। अरू त्यो पावर, एउटा पावर हाउसको पनि एउटा सानो स्टेसन छ। ल, मैले भनेँ नि, यहाँ जाममा यो भयो, टेलिफोन एक्सचेन्ज निस्किन्छ। अनि यता माथि अघि जाम माथि गयो भने मिनिस्ट्रियलहरू जान्छ। अघि म त्यो जाममा फसिन्छ भने यतादेखि उठेर आएको। र यता सिधा गयो भने चाहिँ रेडियो स्टेसन नाम छ बिओसीतिर। अनि यहाँ चाहिँ यो चाहिँ मलाई बिएसएनएल अफिस छ यहाँ सिधा। अघि त जाम थिएन त म आउँदाखेरि, एकैछिनमा आधा घन्टामै जाम भएछ। यो मेरो अगाडिको गाडी पनि अघि म आएको त्यो रस्तै आएर यहीँ यो उपाय छैन, नभए त यहाँदेखि उता जाममा निकै फसिनुपर्छ। अचानक जाम भयो नि। अघि ठाउँमा जाम थिएन, म उता मिनिस्ट्रियल आराधुरा जाँदाखेरि जाम थिएन। यो सिधा देखेको चाहिँ अब बिएसएनएल अफिस हो। कति धेरै जाममा फसिनु पर्यो। त्यही हो, जाम चाहिँ अब 20-22 सम्म चाहिँ जाम हुन्छ। 20-22 पछि त अब अलिअलि खाली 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 हुन्छ। त्यहाँदेखि जनवरी त्यस्तै 15 तारिकतिर चाहिँ सबै बस्तीदेखि वापस आउँछ, त्यतिखेरदेखि फेरि जाम सुरु हुन्छ। यो जाम चाहिँ वहीँ बिओसीदेखि हुनसक्छ, नत्र त यहाँ जाम त नहुने थियो यति खास। बिओसीदेखि हुनसक्छ यो जाम। सिधै बिओसीदेखि जाम आउन सक्छ यो। अब टाउन जाने त जाम, अघि म टाउनमा गएको थिएँ, जामै थियो। अनि पुरै यो पिडब्ल्युडी जङ्सनसम्म जाम थियो, जाने चाहिँ, आउने चाहिँ खाली थियो। अब जता जाम छैन त्यतादेखि जान्छ नि हामी त। जाम त जामै होला तलैदेखि।
कोही निस्केको म पनि निस्किन्थ्यो पछि पछि। अब यता म चाहिँ यता तल गयो भने पुरा बिओसीतिर जाम छ, तल जेल कलोनी जान्छ। म चाहिँ यता को पार्किङतिर जान्छु। उपाय छैन, यी जामै छ अरे पुरा। आज चाहिँ यहाँ तलदेखि जाउँ भनेको, गाडी रखाइदियो भने त जानुपर्छ होला यो ट्याक्सीतिर सँगसँगै। आज चाहिँ एग्री फार्म भएर जाने हो। यता माथिदेखि जान्न, माथि साइन्स कलेज जान्छ, अनि यता हाम्रो घरतिर पनि जान्छ, फरेस्टतिर, अनि उता पार्किङ उतादेखि पनि जान सक्छ। म चाहिँ अब यता एग्री फार्म भएर जाँदैछु पार्किङ। एग्री फार्म खै के नाम पनि पहिला एग्री फार्म थियो होला नि यहाँ पहिला। यो सिधा गयो भने चाहिँ अब त्यहीँसम्म टुम्मिन्छ कलोनीसम्म एग्री फार्म। अनि यता तल गयो भने चाहिँ यता पारामेडिकल पनि जान सक्छ, यता फरेस्ट कलोनी पनि जान सक्छ, पार्किङतिर पनि जान सक्छ। को जाउँ ले? घुराइ लगाउने नि मै। अब माउन्ट साइनाई स्कुलको पायो, तर पार्किङसम्म देखाउन सकेन। र भिडियो कस्तो लाग्यो तपाईँलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। ल।